सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। सरकारद्वारा प्रवासीलाई मताधिकार दिने विषयमा अध्ययन गर्न छुट्टै संयन्त्र गठन, निर्वाचन क्षेत्रभन्दा बाहिरबाट मतदान गर्न पाउने विषयमा पनि परामर्श। प्रतिनिधि सभा र राष्ट्रिय सभा चुनावमा भाग लिन चाहने दललाई दर्ताको लागि आह्वान। प्रतिनिधि सभाको लागि मङ्सिर 1 देखि 10 गतेसम्म दल दर्ता खुला। कर्णाली प्रदेशमा आयोजनाको प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी कार्यविधि लागू। पहुँचका भरमा योजना बाँड्ने प्रवृत्ति अन्त्य हुने प्रदेश सरकारको विश्वास। धान खरिद रोकिएपछि उत्पादन गरेको धान बिक्री गर्न किसानलाई समस्या। कोटा सकिएर खरिद बन्द भएपछि निराश भएर फर्किन बाध्य। र कञ्चनपुरको महाकाली अस्पतालमा बिरामीको लागि बेड अभाव, निर्माण भएको भवन सञ्चालनमा आउन नसक्दा बिरामीको उपचारमा समस्या। अब समाचार विस्तारमा। सरकारले अन्तर्निर्वाचन क्षेत्र मतदान र विदेशमा रहेका नेपालीको मताधिकारबारे अध्ययन गर्न संयन्त्र गठन गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा प्रधानमन्त्री कार्यालयमा बसेको बैठकले दुवै खाले मताधिकारको सुनिश्चितताको लागि काम गर्न सकिने लागत र कानुनी संरचनाको विषयमा सुझाव दिन नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष प्राध्यापक डाक्टर लेखनाथ शर्माको नेतृत्वमा संयन्त्र गठन गरेको हो। संयन्त्रमा कानुन मन्त्रालयका सचिव पाराशर ढुङ्गाना र निर्वाचन आयोगका प्रतिनिधि सदस्य रहेका छन्। प्रधानमन्त्री कार्कीले अन्तर्निर्वाचन क्षेत्र र विदेशमा रहेका नागरिकको लागि मतदानको व्यवस्था सम्भाव्यताको विषयमा निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्नुभएको हो। छलफलमा प्रतिष्ठानले देश बाहिर र आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिरबाट मतदानको लागि सम्भावित विकल्पका विषयमा आफ्नो अध्ययनको सारांश प्रस्तुत गरेको जनाइएको छ। छलफलमा प्रधानमन्त्रीले कम्तीमा अन्तर्निर्वाचन क्षेत्र मतदान सम्भव हुने गरी अगाडि बढ्न आयोगलाई सुझाव दिनुभयो। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावली दर्तामा देखिएको उत्साह र चापलाई ध्यानमा राखी म्याद थपको लागि आग्रह गर्नुभएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँग आज भएको टेलिफोन कुराकानीमा म्याद थपका लागि आग्रह गर्नुभएको प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रावलले जानकारी दिनुभयो। यसबारे आयोग सकारात्मक रहेको र 5 दिन म्याद थप्न सकिने जानकारी भण्डारीले प्रधानमन्त्रीलाई दिनुभएको छ। राष्ट्रिय परिचय पत्रको विवरणका आधारमा मतदाता नामावलीमा नाम दर्ता गराउन मिल्ने भएपछि बिहिबारदेखि अनलाइनबाट नाम दर्ता गराउनेको उच्च चाप देखिएको छ। यसैबीच प्रधानमन्त्री कार्कीले इन्टरनेट सर्भरमा देखिएको समस्याको विषयमा पनि चासो व्यक्त गर्नुभएको छ। निर्वाचन आयोगले आउँदो प्रतिनिधि सभा र राष्ट्रिय सभा चुनावमा भाग लिन चाहने राजनैतिक दललाई दर्ताको लागि आह्वान गरेको छ। आयोगले आज सूचना निकालेर प्रतिनिधि सभाका लागि मङ्सिर 1 देखि 10 गतेसम्म र राष्ट्रिय सभाको लागि मङ्सिर 1 देखि 7 गतेसम्म दल दर्ता खुला गरेको जनाएको छ। प्रतिनिधि सभा चुनावको लागि दुई वा दुईभन्दा बढी दल एकै चुनाव चिन्ह लिएर भाग लिन चाहेमा त्यस सम्बन्धी जानकारी पनि त्यही निवेदनको साथमा बुझाउनु पर्ने आयोगले जनाएको छ। आउँदो फागुन 20 गतेदेखि राष्ट्रिय सभामा रिक्त हुने 1/3 सदस्यको लागि माघ 11 गते र प्रतिनिधि सभा सदस्यको लागि फागुन 21 गते चुनाव तोकिएको छ। सर्भर नचल्दा पाल्पामा नयाँ मतदाता नामावली सङ्कलन गर्न काम प्रभावित भएको छ। सेवाग्राहीले शास्ति खेप्नु परेको छ भने घण्टौं लाइनमा बसेर पनि काम नभएपछि नागरिक घर फर्कन बाध्य छन्।
सर्भर नचल्दा जिल्ला निर्वाचन कार्यालय पाल्पामा नयाँ मतदाता नावली दर्ताको काममा समस्या सिर्जना भएको छ। बिहिबार अघिसम्म राम्रोसँग चलेको सर्भरमा हिजो र आज समस्या आउँदा सेवाग्राही घण्टौं लाइनमा बस्न बाध्य बनेका छन् भने सेवा प्रदायक कर्मचारीले पनि शास्ति खेप्नु परेको छ। मतदाता परिचय पत्र बनाउन उत्साहपूर्वक गाउँ गाउँबाट आएका सेवाग्राही निर्वाचन आयोगको वेबसाइटमा काम नै हुन नसकेपछि निराश बन्दै घर फिर्ता हुनु परेको हो। जिल्लाको निस्ती, रामपुर, तिनौ, छहरा, पूर्वखोला, माथागढी, रम्बा, रिब्दीकोट लगायतका पालिकाबाट आएका सेवाग्राही अझै बढी मर्कामा परेका हुन्।
मतदाता नामावली प्रोसेस छ, यसलाई अनलाइनबाट प्रोसेसिङको लागि मैले गरेको थिएँ। तर जुन नेपाल सरकारबाट चाहिँ सर्भर सञ्चालन थियो, अहिले चाहिँ त्यो सर्भर डाउन भएको कारणले गर्दा समयमै उपयुक्त तरिकाले चाहिँ सेवा सुविधा लिन सकिएन। यसले गर्दा यसमा सहजीकरण गरिदिए धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो जनगुनासो छ।
आएको यस्तै 11 11:30 बजे।
खास लाइन किन बस्न पर्यो?
सर्भर डाउन भएर, घरि अन भएर, घरि डाउन भएर, अफ भएर।
केही दिन अघिसम्म सहज रूपले सेवा दिँदै आएको जिल्ला निर्वाचन कार्यालय पाल्पाले अहिले भने थोरै सेवाग्राही आए पनि सेवा दिन कठिन भएको जिल्ला निर्वाचन अधिकारी महेश शर्माले बताउनुभयो। राष्ट्रिय परिचय पत्र बनाएका सेवाग्राहीले घरबाटै फोटोसहितको मतदाता नावली बनाउन सक्ने भनिए पनि निर्वाचन आयोगको वेबसाइट नै नचल्दा सेवाग्राहीको चाप कार्यालयमा झन्झन बढ्दै गएको छ। कार्यालयमा सेवाग्राहीको भिडभाड बढेपछि प्रहरी नै परिचालन गरिएको छ।
बेलामा कहिलेकाहीँ चाहिँ सर्भर चाहिँ डाउन भएर नचलेको चाहिँ स्थिति छ र हामीले फर्म भर्नलाई पनि सहजीकरण, एकदमै सहजीकरण गर्ने, आफैले भरिदिएर हुन्छ कि उहाँहरूलाई सिकाइदिएर हुन्छ कि त्यो सहजीकरण पनि गर्ने गरेका छौँ।
सरकारले मतदाता नावली दर्ता प्रक्रियालाई व्यवस्थित र छिटो छरितो नबनाउँदासम्म हाललाई स्थगित गर्नुपर्नेमा सेवाग्राहीले जोड दिएका छन्। टाढाबाट कार्यालय आएर फर्किनुभन्दा सर्भरले राम्रोसँग काम गरेपछि मात्र सेवा सुचारू गर्नुपर्नेमा सेवाग्राहीको सुझाव छ। यता जिल्लाका सरोकारवाला निकाय र व्यक्ति, जिल्ला प्रशासन कार्यालय पाल्पा, जनप्रतिनिधि, राजनैतिक दल, जेनजी अगुवादेखि निर्वाचन आयोग स्वयंले समेत सेवाग्राहीले पाएको शास्तिका बारेमा अनुगमन निरीक्षण नगरेर मूक दर्शक बनेको सेवाग्राहीको आरोप छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।
कर्णाली प्रदेशको विकास प्रक्रियालाई थप पारदर्शी बनाउन प्रदेश सरकारले आयोजनाको प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी कार्यविधि 2081लाई संशोधन गर्दै कार्यान्वयनमा ल्याएको छ। पहुँचका भरमा योजना दिने विकृति अवस्था अन्त्य गर्न यो कार्यविधि ल्याएको प्रदेश सरकारले जनाएको छ। मन्त्री परिषदबाट असोज 28 गते स्वीकृत भएको संशोधित कार्यविधिले प्रदेशमा सञ्चालन हुने विकास आयोजनाहरूको पहिचान, प्रस्ताव, विश्लेषण, मूल्याङ्कन, प्राथमिकीकरण र छनौट प्रक्रियालाई मागमा आधारित तथा प्रणालीबद्ध बनाउने लक्ष्य राखेको छ। संशोधित कार्यविधिमा साउन 1 गतेदेखि मङ्सिर मसान्तसम्म आयोजना प्रस्ताव दर्ता गर्ने व्यवस्था मिलाउनु पर्ने उल्लेख छ। नयाँ कार्यविधिले आयोजना प्रस्तावको लागि क्षेत्रगत आधारलाई स्पष्ट पारेको छ। प्रदेश स्तरीय आयोजना प्रस्ताव गर्दा विषयगत क्षेत्रमा विभाजन गर्नुपर्ने छ भने आयोजना छनौटमा वित्तीय अनुशासन कायम गर्न कठोर मापदण्ड तय गरेको छ। अब प्रदेश सरकारबाट सञ्चालन गरिने 50 लाख रुपियाँ भन्दा माथिको आयोजनाहरू अनिवार्य रूपमा आयोजना बैंकमा प्रविष्ट गर्नुपर्ने भएको छ। नयाँ कार्यविधिमा प्रदेश सरकारले कार्यान्वयन गर्ने आयोजनाहरूको न्यूनतम लागत सीमा बढाइएको छ। सडक पूर्वाधारको लागि 30 लाखबाट 50 लाख र अन्यको लागि 15 लाखबाट 20 लाखमा वृद्धि गरेको सरकारले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले मङ्सिर 8 गतेदेखि प्रदेश सभाको हिउँदे सातो अधिवेशन आह्वान गर्नुभएको छ। प्रदेश मन्त्री परिषदको कार्तिक 24 गतेको निर्णयका आधारमा प्रदेश सरकारका तर्फबाट मुख्यमन्त्री चेतनारायण आचार्यले अधिवेशन बोलाउन अनुरोध गरेपछि प्रदेश प्रमुख घरतीले संविधान अनुसार अधिवेशन आह्वान गर्नुभएको हो। नेपालको संविधानको धारा 183 को उपधारा 1 र धारा 166 को उपधारा 2 बमोजिम मङ्सिर 8 गते सोमबार दिउँसो 1 बजेबाट अधिवेशन सुरु हुने गरी प्रदेश प्रमुख घरतीले आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव ध्रुव कुमार कुँवरले जानकारी दिनुभयो। हिउँदे अधिवेशनको लागि छलफल गर्न प्रदेश सभा सचिवालयमा जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक दर्ता भइसकेका छन्। त्यसैगरी दलित अधिकार सम्बन्धी विधेयक र बढघर सम्बन्धी विधेयक दर्ता गर्ने तयारी छ। त्यसैगरी विभिन्न समितिका प्रतिवेदनहरू र महालेखा परीक्षकको प्रतिवेदन पनि दर्ता भई हिउँदी अधिवेशनमा छलफलको लागि प्रस्तुत हुनेछ। लुम्बिनीमा गत भदौ 31 गते बर्खी अधिवेशन अन्त्य भएको थियो। बाँकेमा सञ्चालनमा रहेको राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजनाले बाँकेका जनप्रतिनिधिलाई आयोजनाको हालसम्मको प्रगति तथा कार्यान्वयन अवस्थाको बारेमा जानकारी गराएको छ। विक्रम सम्वत 2062 सालमा बाँकेको करिब 43,000 हेक्टर कृषि योग्य जमिनमा भूसतही सिंचाई गर्ने उद्देश्यले सञ्चालनमा आएको सो आयोजनाले लक्ष्यको 50% अर्थात् 22,500 हेक्टर जमिनमा पानी पुर्याउन सफल भएको जनाएको छ।
राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाले बाँकेको नेपालगञ्ज, कोहलपुर, जानकी र डुडुवाका जनप्रतिनिधिलाई आयोजनाको हालसम्मको प्रगति तथा कार्यान्वयनको अवस्थाका बारेमा जानकारी गराएको छ। आयोजनाका सिनियर डिभिजन इन्जिनियर नवीन पौडेलले आयोजनाले हालसम्म पश्चिम नहरबाट 18,500 र पूर्व नहरबाट 4,000 हेक्टरमा सिँचाइका लागि पानी पुर्याइसकेको बताउँदै पश्चिम नहरको सबैभन्दा ठुलो सिँचाइ हुने डुडुवा शाखा उपशाखाको निर्माण सुरु गरेको जानकारी गराउनुभयो।
हालसम्म हामीले पश्चिम नहरको 18,500 हेक्टर र पूर्वी नहरको 4,000 हेक्टर गरेर 22,500 हेक्टरमा सिँचाइ सुविधा पुर्याइरहेका छौँ। र
आयोजनाको पश्चिम मूल नहरले 33,766 हेक्टर सिँचाइ गर्ने र यो मध्ये डुडुवा शाखाबाट 16,000 हेक्टरलाई सिँचाइ हुने भएकाले आयोजनाको कामलाई शीघ्र सम्पन्न गर्ने गरी काम गर्न अनुरोध गर्दै आफूहरूले आयोजनाको काममा कुनै अवरोध आएमा तत्काल समाधान खोजी काम सुचारू पार्ने जनप्रतिनिधिहरूका तर्फबाट नेपालगञ्ज 18 का वडा अध्यक्ष दीपक वर्माले प्रतिबद्धता जनाउनुभयो।
र जस्तो अहिले जुन अवस्थामा छ त्यस्तै अवस्थामा खनेर बनाउँदाखेरि त त्यो अतिक्रमण हामी हटाउनै सक्दैनौँ। हामीले पहिलो कुरा हाम्रो नहरको क्षेत्रमा कति चाहिँ त्यहाँ जग्गा रहेको छ, त्यो जग्गामा अब एकतिर चाहिँ सरले बाटोको समस्या एकतिर बनाउनै पर्छ हामी।
सिँचाइ उपभोक्ता महासङ्घका अध्यक्ष शालिग्राम डाङ्गीले आयोजनालाई काम गर्ने वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो।
राष्ट्रिय गौरवको आयोजना यो चाहिँ जुन टिम छ, यो टिमले काम गर्न पायो भने यसको निकास निक्लेला।
आयोजना निर्देशक राजु आचार्यले आयोजनाले योजना अनुरूप कामलाई तीव्र गतिमा अघि बढाएको बताउँदै रकम सुनिश्चित भएमा नयाँ संशोधित समय सीमाभित्रै काम सम्पन्न गर्ने गरी आफूहरूको तयारी रहेको बताउनुभयो।
अब हामीले एउटा मास्टर प्लान बनाउँछौँ, त्यो मास्टर प्लान अनुसार हामीले यतिसम्म सक्छौँ भनेर एउटा योजना त बनाउँछौँ। अब त्यो अनुसार बजेट विनियोजन भइदिन्न, अनि बजेट विनियोजन नभएपछि त के हुन्छ, त्यो प्लान चाहिँ काम गर्दैन, अनि त्यसपछि फेरि हामीले संशोधन गर्ने। त्यो एउटा काम, एउटा समस्या त्यो छ भने अर्को समस्या के छ भन्दाखेरि अब सुरुमा एउटा जस्तै 12 अरबमा एउटा एस्टिमेट बन्यो, त्यो कसरी बन्यो भने हेडवर्क्स बनाउने अनि त्यसै पश्चिमतिरको केही मूल नहरको केही खण्ड बनाउने भन्ने, त्यो पुरै 45-50 किलोमिटर पनि होइन, त्यो बनाउने हिसाबले 12 अरबको एउटा चाहिँ एस्टिमेट बनेछ त्यो 62-63 सालमा होइन। अब पछि के भयो त भन्दाखेरि पूर्वी नहरको कुरा आयो।
बाँकेमा करिब 43,000 कृषि योग्य भूमिमा सिँचाइ पुर्याउने गरी सुरु गरिएको सिक्टा सिँचाइ आयोजना समयमा सम्पन्न हुन सके बाँके कृषि उपजमा आत्मनिर्भर हुने विश्वास गरिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान खरिद रोकिदिएपछि कैलालीका किसानहरूले उत्पादन गरेको धान बिक्री गर्न नसक्ने अवस्था आएको छ। 5 दिनसम्म लाइनमा बसेर धान बेच्ने आशा गरेका किसानहरू कोटा सकिएको भन्दै खरिद बन्द भएपछि निराश भएर घर फर्किन बाध्य भएका छन्। सरकारसँग थप कोटा उपलब्ध गराएर सबै किसानको धान खरिद गर्नुपर्ने उनीहरूको माग छ।
सुदूरपश्चिम प्रदेशको मुख्य अन्न भण्डारण मानिने कैलाली यस वर्ष पनि धान उत्पादनका हिसाबले प्रदेशकै अग्रस्थानमा छ। यद्यपि कम्पनीले जिल्लाका लागि निर्धारण गरेको 35,000 क्विन्टल धान खरिद कोटा अत्यन्त न्यून रहेको किसानहरूको गुनासो छ। कार्तिक 12 गतेबाट धान खरिद सुरु भए पनि केही दिनमै किसानको चाप एकदमै बढ्यो। अहिले डल्लभ र ट्रलीमा धान लिएर खरिद केन्द्र पुगेका किसानहरू उल्टै फिर्ता पठाइँदैछन्।
हामीले अब बेचेकै छैन धान, अनि कहाँ लगेर बेच्ने? अब त्यहाँ लग्यो, अहिले सोध्न गएँ मैले यो काँटाहरूमा, त्यहाँ 2700 रुपियाँ भनिराखेको छ क्विन्टलको। अब त्यत्रो मेहनत गर्छौँ सालभरिपछि, सालभरसम्म मेहनत गर्छौँ, सालभरिपछि बेच्न आउँदाखेरि अब धानको रेटै पाएन भनेपछि हामीले किसानी गरेको केही अर्थै नै रहँदैन।
व्यापारीले कम मूल्य दिने भएकाले सरकारी खरिद केन्द्रमै धान बेच्ने आशा गरेका किसान अहिले धानै बिक्री नहुने चिन्तामा छन्। व्यापारीले 2550 देखि 2600 रुपैयाँ मात्र दिन तयार रहेको र सरकारी खरिद केन्द्रको मूल्य 3463 रुपैयाँ 81 पैसा रहेको हुँदा किसानले व्यापारी कहाँ धान बेच्न चाहिरहेका छैनन्। तर सरकारी कोटा सकिएपछि उनीहरू दोधारमा परेका छन्।
अलमलमा छौँ। अब बाहिर बेचेपछि धेरै घाटा लाग्न लाग्छ। 10 क्विन्टलमा 7,000 घाटा लाग्न लाग्छ। बाहिर चाहिँ 27 मात्र लिन लाग्छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रादेशिक प्रमुख दीपक थापाका अनुसार निर्धारित कोटा अनुसारको कुपन गत शुक्रबारसम्म नै वितरण भइसकेको छ। हाल थप धान खरिद गर्न नसकिने सूचना जारी भएको छ। उहाँले केन्द्रमा बजेट उपलब्ध भएसँगै कोटा थप्ने विषयमा छलफल भइरहेको बताउनुभयो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चाहिँ तपाईँको धान किनिदियोस् भनेर राज्यले तीन तहको सरकार हुनुहुन्छ अहिले, तीन तहको सरकारबाट राज्यबाट त्यो खालको कुराहरू आयो भने अहिले पनि हामीले चाहिँ खरिद गर्न सक्ने सम्भावना छ, हैन।
यस वर्ष सरकारले नै धान खरिदका लागि न्यून बजेट उपलब्ध गराएपछि कैलालीमा समेत पर्याप्त मात्रामा धान खरिद हुन सकेको छैन। देशभरकै सबैभन्दा बढी कोटा कैलालीमा भए पनि किसानको आधा उत्पादन समेत खरिद हुन नसक्दा हजारौं किसान धान लिएर अन्यलमा परेका छन्। अब सरकारबाट चाँडो पहल गरेर कोटा रकम बढाइएन भने किसानहरू पुनः व्यापारीका हातमा परेर न्यून मूल्यमा धान बेच्न बाध्य हुने अवस्था देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
यसै सन्दर्भमा धान बिक्री गर्न नपाउँदा परेको समस्या र उहाँको भनाइलाई आजको आवाजमा समेटेका छौँ। हेरौँ आजको आवाजमा।
अब के के समस्या सर? अब धान घरमा थन्क्यो, अब के गर्ने किसानले, कहाँ गएर बेच्ने? अब यहाँ महँगो लिन्छ भनेर ओस्याएर राखेको अनि ल्याउँछु भनेर ल्याउन कसैको डल्ले हुन्छ, कसैको हुँदैन, त्यही हो समस्या हुन्छ नि त सर।
राम्रो छ, बेच्न आएको हुँ, अब किनिदिनु पर्यो। अब फिर्ता लाग्यो, हाम्रो धेरै ओसाएको धान धेरै घाटा पर्छ, त्यही हुनाले।
कति धान छ?
छ 40-45 क्विन्टल जति छ।
अब हाकिम ना है, हाकिम हुई तो बतैतो, हाकिम ना है। और बाहर के मनै कहते हैं कि कोटा पूरा हुई गो है, सूचना में फिर वही लिखो है, टोकन वितरण ना होने डटो है। अब सरकार त धान किन पड़ो, एक त धान लाबो, अपने खुशामद करो धान के ताही।
धेरै पहिलादेखि किसानहरू चलिरहेछ नि त नेपालमा। अब मेहनत धेरै हुन्छ नि त धान लगाउनमा। अब टाइममा बेच्ने टाइममा चाहिँ एकदम सस्तो पनि लिने, बेच्न पनि गाह्रो हुने, त्यो किसानलाई धेरै मार्गको कुरा हो त्यो। अब मल खरिद गर्दाखेरि मल पनि पाउँदैन टाइममा, त्यो पनि धेरै गाह्रो हुन्छ। त्यही कारणले अब एक हप्तादेखि मान्छेहरू यहीँ बसिरहेछन्, तर पनि लाइनमा कोटा सकियो भन्छन्, कहिले के भयो त्यही हो।
हामी धान बेच्न आएको यही एयरपोर्टदेखि लगभग आएको 6 दिनसम्म भइसक्यो। अब कोटा सकियो, किन्न काटा बन्द गरिसक्यो, के गर्ने? धान फिर्ता लग्ने अनि के भने थप पनि हुन्छ के भन्नुभएको छैन। 6 दिनसम्म आएका छौँ, गएका छौँ, लाइन लागेकै छौँ यता।
यहाँ आउँदाखेरि के भन्छ उसको 35,000 क्विन्टल लिने भनिरहेको थियो, त्यो कोटा पुगिसक्यो भनिरहेको थियो। अब टोकन सोकन बन्द गरेको गेटमा ताला लाउने कुरा गरिरहेको थिएँ, त्यो भएन सर।
धेरै त व्यापारी घट्दैन, किसान मान्छे अब धान बेचेर मल ल्याउने सबै चिज। अब धान नलिने बन्द छ भन्छन्, कोटा भरिसके। त्यो त कोटा बढाउनु पर्यो नि किसानलाई।
अब सर के गर्ने, हामी गरिब मान्छे होइन, त्यो अड्या लगाएको छौँ। अब धान नबेचेपछि त हामी किस्ता कसरी तिर्छौँ होइन, किस्ता कसरी तिर्छौँ अनि ब्याज कसरी तिर्छौँ, त्यही अनुसारले हामी ओसाएर यहाँ धान महँगा छ भने यहीँ ल्याएछौँ सर। अब के गर्ने होइन, 6-7 दिन भइहाल्यो। अब नबिकेपछि हामी त फिर्ता गएपछि धेरै आफत हुने हो हाम्रो त।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरको महाकाली अस्पतालमा बिरामीका लागि बेडको अभाव भएको छ। अस्पतालको सेवा विस्तारको लागि सुविधा सम्पन्न भवन निर्माण भए पनि सञ्चालनमा आउन नसक्दा बिरामीको उपचारमा समस्या भएको हो। 100 शैय्याको महाकाली अस्पतालमा अहिले दैनिक 400 बढी बिरामी उपचारको लागि आउने गरेका छन्। चिसो मौसम सुरु भएसँगै दम, निमोनिया, रुगाखोकी जस्ता मौसमी बिरामी र विशेषज्ञ सेवाको लागि बिरामीको चाप बढेसँगै आकस्मिक कक्ष र शैय्याको पनि समस्या भएको हो। अस्पताल प्रशासनका अनुसार चालु आर्थिक वर्षको 4 महिनामा 60,000 बिरामीले सेवा लिएका थिए, जसमा ओपीडीमा 36,591 र इमर्जेन्सीमा 23,410 जना बिरामीले उपचार गराएको अस्पताल प्रशासनले जनाएको छ। यता अस्पतालमा सुविधा सम्पन्न नयाँ भवन निर्माण भइसके पनि सञ्चालनमा आउन नसक्दा बिरामीलाई उपचारमा समस्या भइरहेको महाकाली प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्टले बताउनुभयो। उहाँका अनुसार भवन निर्माणको काम सम्पन्न भइसके पनि निर्माण व्यवसायीलाई भुक्तानी हुन नसक्दा भवन हस्तान्तरण हुन सकेको छैन। गुल्मीको रेसुङ्गा विमानस्थलमा आजदेखि सातामा 4 पटक हवाई उडान सुरु भएको छ। नेपाल वायु सेवा निगमको ट्विनटर जहाज बिग्रिएपछि विगत 5 महिनादेखि जिल्लामा सातामा एकपटक बिहिबार मात्र हवाई उडान हुँदै आएको थियो। अहिले बिग्रिएको ट्विनटर जहाजको मर्मत सम्भार पश्चात पुनः सातामा 4 पटक उडान तालिका सुरु गरिएको नेपाल वायु सेवा निगम रेसुङ्गा स्टेसनका प्रमुख सुमन थापाले जानकारी दिनुभयो। नेपाल वायु सेवा निगमले रेसुङ्गा विमानस्थलमा अबदेखि आइतबार, मंगलबार, बिहिबार र शनिबार गरेर सातामा 4 पटक उडान गर्ने भएको हो। विमानस्थलमा नेपाल वायु सेवा निगमको 19 सिट क्षमताको ट्विनटर जहाजले काठमाडौँबाट बिहान 6:30 बजे, रेसुङ्गाबाट बिहान 7:30 बजे हवाई उडान भर्दै आएको छ। निगमले काठमाडौँबाट गुल्मीका लागि 7,500 र गुल्मीबाट काठमाडौँको लागि 7,300 रुपियाँ भाडा दर निर्धारण गरेको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा वन्यजन्तुको उपयुक्त वासस्थान निर्माण र चरीचरणको लागि घाँसे मैदान व्यवस्थापन गरिएको छ। निकुञ्जले प्रत्येक वर्ष नियमित रूपमा गर्ने यो कार्य अन्तर्गत यस वर्ष पनि घाँसे मैदान सफाई, घाँस काट्ने र नयाँ घाँस उम्रिन सहज वातावरण तयार पार्ने काम गरेको बर्दिया राष्ट्रिय निकुञ्जका वरिष्ठ निमित्त संरक्षण अधिकृत सरोजमणि पौडेलले बताउनुभयो। निकुञ्ज र यसको वरपरका क्षेत्रमा हाल 22वटा घाँसे मैदान रहेका छन्। जरायो, चितल, मृग लगायतका शाकाहारी जनावरहरूलाई नरम र हरियो घाँस मनपर्ने भएकाले व्यवस्थापनपछि तिनीहरूलाई चरीचरणमा सहजता हुने उहाँको भनाइ छ। आज सुन चाँदीको मूल्य सामान्य घटेको छ। सुनको मूल्य 500 रुपियाँले घटेर तोलाको 2,49,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन तोलाको 2,50,200 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदी 60 रुपियाँले घटेर तोलाको 3,285 रुपियाँमा कारोबार भइरहेको छ। हिजो चाँदीको मूल्य 3,345 रुपियाँ रहेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा प्रवासीलाई मताधिकार दिने विषयमा अध्ययन गर्न छुट्टै संयन्त्र गठन, निर्वाचन क्षेत्रभन्दा बाहिरबाट मतदान गर्न पाउने विषयमा पनि परामर्श। प्रतिनिधि सभा राष्ट्रिय सभा चुनावमा भाग लिन चाहने दललाई दर्ताको लागि आह्वान। प्रतिनिधि सभाको लागि मङ्सिर 1 देखि 10 गतेसम्म दल दर्ता खुला। कर्णाली प्रदेशमा आयोजनाको प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी कार्यविधि लागू। पहुँचका भरमा योजना बाँड्ने प्रवृत्ति अन्त्य हुने प्रदेश सरकारको विश्वास। धान खरिद रोकिएपछि उत्पादन गरेको धान बिक्री गर्न किसानलाई समस्या। कोटा सकिएर खरिद बन्द भएपछि निराश भएर फर्किन बाध्य। र कञ्चनपुरको महाकाली अस्पतालमा बिरामीको लागि बेड अभाव, निर्माण भएको भवन सञ्चालनमा आउन नसक्दा बिरामीको उपचारमा समस्या। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।